त्यसपछि एक दिन त कामै सिद्धियो, के काम लगाउने, कामै भएन, जादुगरहरूलाई दुःख दिन थाल्यो। त्यसपछि गुरुदेवकामा गयो, गुरुदेवले सुझाव सल्लाह दिनुभयो, एउटा खम्बा काटिदेऊ, त्यही खम्बामा चढ्ने झर्ने चढ्ने झर्ने काम लगाइदेऊ त्यो जादुगरलाई। जब काम हुन्छ काम गर्न पठाउ, न त त्यहीँ चढ्ने झर्ने काम लगाइदेऊ। भनेपछि हाम्रो मन पनि यस्तै हो क्या साथीहरू, बिना काम भएन भने के के सोध्छ के के सोध्छ, दुःख दिन थाल्छ। नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आजको विषयवस्तु रहेको छ कसरी आफ्नो पाँचवटा इन्द्रियहरूलाई नियन्त्रण गर्ने त। हाम्रो पाँचवटा इन्द्रिय जस्तै नाक, कान, आँखा, जिब्रो, स्किन इन्द्रियद्वारा चाहिँ हामीले जीवनका विभिन्न अनुभवहरू गरिरहेका हुन्छौँ। यिनै पाँचवटा इन्द्रियद्वारा चाहिँ हामीले सिकिरहेका हुन्छौँ र यिनै पाँचवटा इन्द्रियले गर्दा दुःख सुखको अनुभव पनि हामीले जीवनमा भोगिरहेका हुन्छौँ। त्यही भएर यदि इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्यो भने यिनै पाँचवटा इन्द्रियहरूले हामीलाई सुखको अनुभव गराउँछ, साथी जस्तो व्यवहार गर्छ, मित्र जस्तो व्यवहार गर्दछ। यदि पाँचवटा इन्द्रियलाई नियन्त्रण गर्न सकेन भने यिनैले हाम्रो शत्रु जस्तो व्यवहार गर्दछ, हामीलाई नै दुःख दिन्छ। पाँचवटा इन्द्रियलाई नियन्त्रण गर्ने हो भने यिनीहरूले हामीलाई भगवत प्राप्ति, भगवान्सम्मको परमात्मा प्राप्ति पनि गराउँछ। यदि गर्न सकेन भने राक्षस जस्तो व्यवहार गर्न पनि बाध्य बनाउँछ। पाँचवटा इन्द्रियहरूलाई नियन्त्रण गर्नका लागि भगवान् श्रीकृष्णले गीतामा विभिन्न विधिहरू दिनुभएको छ र अनेक शास्त्रहरूमा विभिन्न विधिहरू पनि छन्। जस्तै ध्यान योग, ध्यान गर्ने होइन, ध्यान गरेपछि आफ्नो मस्तिष्क, आफ्नो शरीरलाई शुद्धता बनाउने, आफ्नो शरीरलाई बाहिरी रूपले र भित्री रूपले पूर्ण रूपले शुद्ध गर्यो भने पनि हामीले इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्छौँ क्या। साधनाहरू छ, योगहरू छ होइन, योगाहरू, यिनीहरूले गर्दाखेरि हाम्रो आफ्नो इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्छौँ। योग भित्र योगाहरू पर्छ होइन। योग भनेको त्यस्तो विधि हो जसले आत्मालाई परमात्मासँग कनेक्ट गर्न मद्दत गर्दछ। त्यही भएर भगवान्ले अर्जुनलाई भन्नुहुन्छ, तिमी योगी बन अर्जुन, योगी। किन भन्दाखेरि एउटा योगीले नै आफ्नो इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्छ र जसले आफ्नो इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्छ, सही दिशा दिन सक्छ, त्यसैले जीवनमा सफलता पनि प्राप्त गर्दछ र त्यसैले भगवत प्राप्ति, भगवान्लाई पनि प्राप्ति गर्न सक्दछ। त्यसो भए यो पाँचवटा इन्द्रियहरूलाई नियन्त्रण गर्न अति आवश्यक छ साथीहरू। र नियन्त्रण गर्ने विधिहरू भनेको एकदम सरल छ साथीहरू। हामीले गर्न सकिन्न कि ओहो यो कलियुगमा भन्ने होइन साथीहरू, सम्पूर्णले गर्न सकिन्छ। बस हामीले जे जे खान्थ्यौँ, जहाँ जहाँ जान्थ्यौँ, जे जे गर्थ्यौँ, जे जे सुन्थ्यौँ, जे जे हेर्थ्यौँ, त्यो कुरा मात्र बदल्ने हो साथीहरू। सिम्पल छ। पहिला एलओडी जान्थ्यौँ, पहिला डान्स बार जान्थ्यौँ, के के बारहरू जान्थ्यौँ, अब मन्दिर जाउँ, प्रवचन हुने ठाउँमा जाउँ, सत्सङ्ग हुने ठाउँमा जाउँ, भजन कीर्तन हुने ठाउँमा जाउँ। यी आँखाले हामीले के के कुराहरू हेऱ्यौँ, अब हामीले ती सबै छोडेर भगवानको चित्रहरू हेरौँ, भगवानको लीलाहरू हेरौँ, प्रकृतिलाई हेरौँ, निहालौँ, प्राकृतिक कुराहरू हेरौँ, मन्दिरका दृश्यहरू हेरौँ र यी कुराहरूले, यी कानहरूले के के कुराहरू सुने होलान् अहिलेसम्म, अब त्यसलाई बदलेर अब कीर्तन सुनौँ, भजन सुनौँ, स्वाध्याय शास्त्रहरूको अध्याय गरेको कुराहरू सुनौँ, सत्सङ्ग सुनौँ, प्रवचन गर्ने ठाउँमा गएर प्रवचनहरू सुनौँ, भगवानको लीलाहरू सुनौँ, गुणगानहरू सुनौँ र यी जिब्रोले के के कुराहरू खाए होला, के के कुराहरू भने होला होइन, अब त्यसलाई बदलेर खानेकुरा बदलौँ, प्रसादम खाउँ, भगवान्लाई भोग लगाएर खाउँ। यो गर्दाखेरि हामीले खानेकुराहरू पनि लिमिट हुन्छ, राम्रा कुराहरू, सत्कर्म कुराहरू, सात्विक कुराहरू खान्छौँ र हाम्रो जुन चाहिँ हाम्रो शरीरलाई फाइदा गरेको हुन्छ। जैसा अन्न वैसा मन भनिन्छ नि, जस्तो अन्न हामीले भित्र हालेका हुन्छौँ नि, हाम्रो शरीर र हाम्रो विचार पनि त्यस्तै किसिमको हुन्छ। जस्तो विचार हुन्छ त्यस्तै कर्म हुने साथीहरू होइन, जस्तो कर्म हुने त्यस्तै फल प्राप्त हुने हो। त्यही भएर यो खानपिनमा ध्यान दिउँ र जुन कुराले अरूको नकारात्मक कुराहरू बोल्थ्यौँ होइन, यही जिब्रोले बोले होइन, अब सकारात्मक कुराहरू बोलौँ, भगवान्को गुणगान गरौँ, अरूको गुणगान गरौँ होइन। भनिन्छ नि बोल्दाखेरि विचार पुऱ्याएर बोल्नुपर्छ भनेर। र यो जुन खुट्टाले हामी विभिन्न एलओडी, डान्स बार कहाँ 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 जान्छौँ नि त, अब त्यसलाई त्यो स्थान चेन्ज गरेर अब मन्दिर जाने गरौँ, अब सत्सङ्ग हुने ठाउँमा जाने गरौँ।
हैन? जहाँ सकारात्मकता हुन्छ त्यस्तो ठाउँमा जाउँ। र यी नाकले अब के के कुराहरू सुँघ्यो होला, अब हामीले फुलको सुगन्ध लिगौँ, प्रकृतिको सुगन्ध लिगौँ, असर नगर्ने खालको त्यो अगरबत्तीको सुगन्ध लिगौँ, मन्दिरको वरिपरिको परिसरको सुगन्ध लिगौँ, आफ्नो इन्भाइरोमेन्ट, वरिपरिको इन्भाइरोमेन्ट सकारात्मक राखौँ, आफ्नो साथीहरूलाई त्यस्तै किसिमको सर्कल बनाऊ, भक्तजनहरूको सर्कल बनाऊ, भक्तजनहरूको सङ्ग गरौँ, सत्सङ्गको सङ्ग गरौँ, सत्यको सङ्ग गरौँ। यसरी साथीहरू पाँचैवटा इन्द्रियलाई काम दिउँ क्या साथीहरू। भनिन्छ नि खाली मन शैतानका घर भनेर। खाली जमिनमा जे पनि उब्जिन्छ, तर राम्रो कुरो उब्जाउनको लागि हामीले मेहनतै गर्नुपर्छ, फसलै लगाउनुपर्छ क्या। त्यसै गरी राम्रो विचार, सुविचार ल्याउन पनि हामीले अभ्यासै गर्नुपर्छ। त्यसरी पाँचैवटा इन्द्रियलाई नियन्त्रण गर्न पनि हामीले अभ्यासै गर्नुपर्छ। यो अभ्यास गरौँ। र एउटा प्रसङ्ग मलाई मन परेर हजुरबिच सेयर गर्न चाहे। एउटा साधु थिए, उहाँको एउटा शिष्य थियो होइन। अनि उहाँको शिष्य साह्रै अल्छी, त्यही भएर आफ्नो गुरुदेवसँग गएर, गुरुदेव मलाई एउटा जादुगर चाहियो काम गर्ने अब भनिसकेपछि गुरुदेवले बुझ्नुभयो र अल्छी रहेछ भनेर उहाँले चाहिँ एउटा के गर्नुभयो त भन्दाखेरि जादुगर पठाइदिनु भयो। त्यसपछि उसले आफ्नो काम छन्जरी केही दिन त लगायो, अनि त्यसपछि एक दिन त कामै सिद्धियो, के काम लगाउने, कामै भएन, जादुगरले उसलाई दुःख दिन थाल्यो। त्यसपछि गुरुदेवकामा गयो, गुरुदेवले सुझाव सल्लाह दिनुभयो, एउटा खम्बा गाडिदेऊ, त्यही खम्बामा चढ्ने झर्ने चढ्ने झर्ने काम लगाइदेऊ त्यो जादुगरलाई, जब काम हुन्छ काम गर्न पठाउ, न त त्यहीँ चढ्ने झर्ने काम लगाइदेऊ भनेपछि हाम्रो मन पनि यस्तै हो क्या साथीहरू। बिना काम भएन भने के के सोध्छ के के सोध्छ, दुःख दिन थाल्छ। त्यही भएर त्यसलाई एउटा नाम रूपी खम्बा गाडिदिउँ, कृष्ण नाम, राम नाम, हरि नाम, राधा नाम, कुन नाम मनपर्छ हजुरलाई, कुन देवताप्रति अथवा कुन भगवान्प्रति चाहिँ आस्था छ, त्यो भगवान्को खम्बा गाडिदिउँ, त्यो भगवान्को नाम जप गर्ने बानी बसालौँ। एनी टाइम गर्न सकिन्छ नि त, स्मरण गर्न सकिन्छ र त्यसरी चाहिँ मनलाई नियन्त्रण गर्न सकिन्छ। र त्यसपछि मन भाग्दैन, लक्ष्यबाट भाग्दैन। जब पनि काम हुँदैन नामरूपी मन्त्र अस्त्रले प्रहार गरौँ, जब काम हुन्छ त काममा लगाइदिउँ। साथीहरू सरल छ विधि होइन, अभ्यास त गर्नै पर्छ अलिकति। र आजको प्रसङ्ग यही नै थियो साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो? यही नै यो भिडियो इन्ड गरौँ होला। हरे कृष्ण।